सेवा नमस्ते, फेरि पनि नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा। आजको यात्रा चाहिँ हाम्रो अलिक फरक तरिकाले गर्नु खोजिरहेछौँ। आजको यी सबैजना हामी यतिजना तयार छौँ। एकदम लामो समयको अन्तराल पछाडि तपाईँहरूसँग फेरि जोडिन खोजिरहेको छु। आजको यात्रा चाहिँ हाम्रो यतिजना सबै टोली यहाँदेखि हामी रविको हिले भन्नेसम्म यात्रा तय गरेछौँ। हाम्रो अहिले जाने टोलीहरू यी सबैजना तयारी हुँदैछौँ। गाडी यहीँ छन् र जम्मा जम्मी गाडीहरू सब रेडी गरेको छौँ। आजको यात्रा कस्तो हुनेछ, सकेसम्म सफल होस् भन्ने चाहना छ। हिँड्नलाई खोजिरहेको छौँ, हामी एकदम तयारी छौँ। ल, आजको यात्रा अलिक सधैँको भन्दा अलिक पृथक, अलिक फरक तरिकाले बनाउन खोजिरहेको छौँ। ल के गरौँ, जाउँ अब? ल टिम मिलाउँ त लु। सांसदज्यू नजाउँ, नजानु? ल सबै खै त गाडी साटेको भए खै चेन्ज गर्नु भएन? ए ल हिँडौँ। आफ्नै बाध्यतावश आफ्नै कारणले गर्दाखेरि अलिक भने जस्तो भिडियो बनाउनु सकिरहेको छैन। लु जाउँ।
यात्रा सुरु भयो।
ठिक छ त।
क्यामेरामा हाइगर भरे मर्नु सक्छ नि।
के बोले भाइ? अब के बोले?
ल हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भयो। अब आज जान खोजेको हाम्रो गन्तव्य चाहिँ रविको कोरोखुङसिङको हिले भन्नेसम्म। आजको यात्रा कस्तो रहन्छ, साथीहरू एकदम अगाडि बढिसकेका छन्, भान्जा र म अलिक पछाडि छौँ र पनि हामी पनि साथीहरूलाई भेट्ने गरी अलिक छिटो छिटो जानु खोजिरहेछौँ। ल हाम्रो आजको यात्राको टोलीहरू जम्मा जम्मी चारवटा गाडीमा छौँ हामी। गाडी चाहिँ फेरि सबैजनाको एकै खालको परेछ, आपाची नै आपाची। ल है, अगाडि एकजना काकाको मात्रै स्कुटर, सबै आपाची गाडी छ। ल बिस्तारै बिस्तारै जाउँ है भाइ साहबहरू। न्युसन काका बिस्तारै है। हाम्रो आन्टी पनि फेरि आजको यात्रामा सहयोग प्रदर्शन गर्दै हुनुहुन्छ। ल आउनुहोस् है आन्टी। तेल पनि पारी गरेर लगाउनु छ। ल आऊ है, ल आऊ है।
पछाडिको टोली हो, दुईटा गाडी छ यता अगाडि।
ठ्याक्कै फेरि रिसाउनुहुन्छ होला, ठ्याक्कै सुन्निमा चोकको स्कुलदेखि अगाडि आइयो। फेरि रित्तो टोको आज त धेरै प्रशस्त बाटो। काका ल है भेट्यो। यो सबै उखान अनुसारको कुरा गर्ने हो भने त रित्तो डोकोहरूदेखि अन्त सोचेको ठाउँमा सबै कुरा पुग्न सकिँदैन भनेर सबै रित्तै रित्तो मात्रै भेट्यो। तर त्यस्तो नहोला, रूढिवादी कुराको पछाडि नपछ्याउँ, हामी तेल लगाएर आउनु। साथीहरू ठिक्क यहीँ निस्किनेछ। 1000 रुपियाँको रवि पुगेर आउँछ होला नि?
आउँछ।
ए ल, अहिले कसरी हौ?
ल thank you भाइ। कहाँ हिँड्नु अगाडि लु सोल्टी राजा हामी ल ठिक, हामी सुन्नीमा चोकबाट छुटिसक्यौँ। टोलीहरू एक टोली चाहिँ अगाडि छन् र जम्मा हामी चारवटा गाडी छौँ। चारवटा गाडी भनेको चारवटा बाइक, तिनवटा चाहिँ सेम बाइक छ अनि एउटा हाम्रो काकाको चाहिँ स्कुटर छ। सुन्नीमा चोकबाट हामीले चाहिँ यात्रालाई सुरु गऱ्यौँ। जाउँ ट्याक्कै सुन्ने कान्छी दोकान आइपुग्यो। बत्तिसे झर्ना त फर्किँदा मात्रै पस्ने होला नि त। ल ठिक छ। यहीँ बत्तिसे झर्नाको पनि नाम ल्याउँ, यहीँबाट मिस गरियो बत्तिसे झर्नालाई। सकेसम्म टाइम मिलेछ भने बत्तिसे झर्ना पनि फर्किँदा पस्छौँ। अब उताको यात्रा के छ, सबैभन्दा मौसमको कुरा र मौसमले के गर्छ। ठिक्क चारवटै बाइक अहिले चाहिँ भेट भइयो। कान्छी दोकानभन्दा ठिक 1 किलोमिटर मासतिर आइएछ हामी। बिस्तारै बिस्तारै जानुपर्छ। ल ठिक्क पौवा भन्ज्याङ बजार हामी आइपुग्यो। पौवा भन्ज्याङको एकदमै मनोरम दृश्य यहाँबाट। अब यो बादल हुस्से कुहिरो नलाग्ने भने चाहिँ एकदमै राम्रो ठाउँ हो। यहाँबाट धेरै ठाउँहरू देखिन्छन्। यो चाहिँ ठ्याक्क पहिलाको साबिक गाविसहरू हुँदाखेरि रानीटार र पौवा सातटारलाई ठिक्क जोड्ने एउटा भन्ज्याङ पनि हो। ठिक त्यो पारी यहाँबाट चाहिँ अब क्लियर मौसम भएको बेला, सफा भएको बेलामा चाहिँ हामीले साधुटार नामक साधुटारलाई पनि हेर्न सकिन्छ। तर अलि धेरै हुस्से कुहिरो लागेको छ। बजार एकदमै धेरै व्यापक भएको छ पहिलाभन्दा। बस्ने ठाउँ, खाने ठाउँ, अब पर्यटकहरूलाई, बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ बस्ने खाने ठाउँहरू एकदमै राम्रो व्यवस्था छ यो बजारमा। ठ्याक्क पौवा भन्ज्याङ बजार। यहाँबाट उता छुट्टिएको रोड इथुङ हुँदै यो लुङरुपा जाने बाटो हो। यो ठाउँ चाहिँ ठिक्क पौवा भन्ज्याङदेखि यतापट्टि गोम्बा डाँडा यहाँबाट चाहिँ लगभग लगभग 2 किलोमिटर 3 किलोमिटर होला। यो मौसम एकदमै अब हुन त असार साउनको मौसम भएर हो, अब केही नदेखिने भएको छ। हुस्से लागेर, नत्र भने यो ठाउँबाट धेरै ठाउँहरू अवलोकन गर्न सकिन्छ। ल गोम्बा डाँडा ठ्याक्कै आइपुग्नु लाग्यो। गोम्बा डाँडाका आलु पार्कमा एकछिन रमित हेरेर जाउँ है साथीहरू। आलु पार्क छ त्यो गोम्बा डाँडामा। सबैजना टिम बायाँ गोम्बा डाँडाको
सबै स्लोमा हिँड्नु है।
गोम्बा डाँडाको आलु पार्कमा एकछिन रमित हेरेर जाउँ है।
2082 सालको साउने सङ्क्रान्ति चाहिँ यसरी मनाइयो। यहीँबाट होला हौ।
ठिक्क हामी राँके बजार आइपुग्नु लाग्यो। राँके बजारको ठिक अगाडि छौँ हामी। हाम्रो केही साथीहरू अगाडि पनि छिरिसकेका छन्। यो चाहिँ जिल्लाको हिसाबले चाहिँ इलाम र पाँचथरलाई जोड्ने एउटा बजार हो। ठिक्क आधा बजार हाम्रो पाँचथर, आधा बजार चाहिँ इलाम पर्छ यसले।
र यताबाट हामी जाने ठाउँ चाहिँ रविको हिले भन्ने ठाउँ खोङसिङ, यही रवि के अरे राँके बजारबाट छुट्छ यो बाटो। तर आज त अलिक मौसम खुल्ला छ, नत्र यो राँके बजार जहिलेसुकै अलि धेरै हुस्सो कुहिरो लागिरहने बजार पनि हो। तर आज अलि धेरै खुल्लै छ। हामीले यसरी देख्न सकिन्छ, ठिक राँके बजार सुरु भयो। राँके बजारको हुस्सो कुहिरो यहाँको सबैभन्दा प्यारो नै चिसो, अनि हिउँदको लागि यति बेलाको लागि चाहिँ तपाईँको हुस्से त एकदमै धेरै। एउटा इलाम र पाँचथरलाई जोड्ने बजार राँके बजार आइपुग्यो। ठिक्क आज हामी साउनको सुरु गते 1 गतेमै छौँ हामी। भोलि यहाँनिर राँके पनि लाग्छ, राँके बजार। राँके बजार पनि बाटो भत्किएछ नै। राँके बजारको यो मेन हाइवे मेची हाइवेमै छौँ हामी। यहाँबाट जब दाहिनेपट्टि छुटिएको बाटो हामी पक्रिन्छौँ, यो मेची हाइवेलाई छोडेर यो सिधै जाने यता इलाम जाने हो, इलाम झापा। हामी यसो दाहिनेपट्टि छुटिन्छौँ। ल राँके बजारबाट हामी छुट्टिएर दाहिनेतिर लाग्यौँ। हाम्रो केही साथीहरू चाहिँ कपाल काट्ने भएर पछाडि छुटे। हामी अलि अगाडि गएर पर्खिनेछौँ साथीहरूलाई। यो ठिक्क रवि जाने बाटो हो यो। अहिले त राम्रो बाटो पनि बनिसकेछ। हामी ठिक मेची हाइवेलाई छोडेर यता रवि जाने बाटोलाई लिएर हिँड्यौँ। अगाडि एक टोली छन् कपाल काट्ने टोलीहरूलाई कहाँ पर्खिने हौ?
सल्लाह यहाँ चाहिँ राम्रो रहेछ।
यो सल्लाहघरी एकदमै अगाडिको सल्लाहघरी, यति राम्रो सल्लाहघरी छ नि यो। ल राँकेबाट केही छिन साथीहरूको पर्खाइमा बसेर साथीहरू आइपुगे। राँकेबाट हाम्रो यात्रा अगाडि बढेको छ। ठ्याक्कै यहाँबाट चाहिँ कच्ची रोड हामी जान्छौँ, तर पहिलाभन्दा केही रोडमा सुधार छ भन्ने सुनेका छौँ। तर के छ अब बाटोको स्थिति, अब जाँदैखेरि मात्रै सबै कुरो थाहा हुने भयो। तर यसो हेर्दाखेरि लगभग लगभग बाटो बनेको छ। राँकेबाट केही छिन अगाडि हिँडेपछि हामी देउराली बजार आइपुग्यौँ। देउराली बजारभन्दा पोहोरतिर एउटा रमाइलो दृश्य, एकदम खुल्ला ठाउँ भएको ठाउँमा हामी विश्राम गरेर हाम्रो यात्राको गाडीहरू, हाम्रो यो
माया हृदय खोलेर।
न्युसन काकाको छेउको अनिल
बाबा चोकको गाडी हो, बाबा चोकको गाडी हो।
अनिल, यो मेरो आफ्नै हो, यो रमेश भाइको छेउको गरेर जम्मा हाम्रो गाडीहरू र हामी यात्रा गर्ने टोलीहरू पनि सबैजना यहीँनिर छौँ। यहाँको दृश्य एक तरिकाले यो एकछिन विश्रामको लागि बसेको ठाउँको दृश्य पनि एकदम मनमोहक, एकदम धेरै सुन्दर देखिन्छ यहाँबाट। र बाटो चाहिँ एकदमै कुनै कुनै ठाउँ चाहिँ सजिलो, तर एकदमै ठुलो गाडीको लागि चाहिँ गाह्रो रहेछ है बाटो। सानो गाडी त दुःख सुख कुदी नै हाल्छ, ठुलो गाडीको लागि चाहिँ बाटो बनेर नै बिग्रिसकेको रहेछ। यहाँ नारीपुरीबाट जाने बाटोहरू देखिरहेको छ, सहजै देख्न सकिँदैन, तर बाटो जति राम्रो हेर्दा आँखाले देख्यो त्यस्तै सुन्दर बाटो छ। तर वास्तविक छेउमा।
देउरालीदेखि यता अगाडिको रोड हो यो। तर पहिलाभन्दा धेरै गभर्मेन्टले बनाएको छ बाटो, बने पनि गाडी कुदाउनु, ठुलो गाडी कुदाउनलाई त्यति सहज चाहिँ छैन। सानो गाडी बाइकहरू त दुःख सुख कुदि नै हाल्छ। के कुन बजार पाइयो हामी यहाँ आएर। बल्ल तल्ल बहिनीहरू छाता ओढ्ने बहिनीहरूलाई भेटियो, केही कुरा सोधेर जाउँ कि। सिस्टर, रवि बजार कति लाग्छ?
रवि बजार त अझै निकै लाग्छ।
निकै लाग्छ है।
निकै लाग्छ। अब अझै उता उत्तरी निस्किनु पऱ्यो होइन सफा।
यो पछाडिको के बजार हो?
उयो पछाडिको पुरानो पञ्चमी।
हजुर, यो अगाडि आउने हो, यो देखियो नि यो
यो अगाडि घुरपिसे पञ्चमी।
घुरपिसे पञ्चमी।
हजुर,
हजुरहरू चाहिँ कहाँ हिँड्नुभयो?
हामी ती पञ्चमी छौँ।
पञ्चमी बजार।
हजुर,
घर चाहिँ कहाँ तपाईँहरूको?
यता चिलिङदिन।
ए ल हुन्छ, धन्यवाद हजुरहरूलाई। पञ्चमी, पुरानो पञ्चमी, यो घुरपिसे पञ्चमी रहेछ यो अगाडिको बजार। यहाँ आउने पछाडिको छोडिएको बजार चाहिँ